दर्शकवृन्द नमस्कार। हामीले जन्मकुण्डलीमा महादशा अनुसार कसरी फल प्राप्त गर्छौँ भन्ने कुरा आज म तपाईँलाई बताउन गइरहेको छु। ग्रहले चन्द्रमालाई प्रभाव पार्ने हो क्या तपाईँको जन्मकुण्डलीमा, अनि त्यसै कारणले चन्द्रमालाई जस्तो ग्रहले प्रभाव पार्नुहुन्छ त्यही अनुसार फल प्राप्ति हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा चन्द्रमाको महादशा चल्दैछ भने तपाईँको एकदम आनन्द शान्तको वातावरण, एउटा आनन्दको लाइफ जिउन सक्नुहुन्छ तपाईँले। अब सूर्यको महादशा चल्दैछ भने के हुन्छ भन्दाखेरि तपाईँको जिन्दगीमा तपाईँको स्वभावमा इगो उत्पन्न हुन सक्छ क्या, एउटा घमण्डीपन, क्रोध, एउटा अहमता निस्किन सक्छ। अनि यदि मङ्गलदेवको महादशा चल्दैछ भने तपाईँ एकदम आक्रामक हुन सक्नुहुन्छ क्या, उग्र हुन सक्नुहुन्छ, क्रोधी हुन सक्नुहुन्छ, कुनै काम पनि छिटो छिटो गर्न सक्ने, एकदम धैर्यता नराख्ने हुन सक्नुहुन्छ क्या तपाईँ। अनि त्यसै गरी राहुदेवको महादशामा हुनुहुन्छ भने तपाईँ एकदम आफ्नो लक्ष्यप्रति एम्बिसियस हुनुहुन्छ, ठुल्ठुलो लक्ष्यप्रति आफ्नो फोकस गर्नुहुन्छ, कार्यमा एकदम फोकस भएर लाग्नुहुन्छ। अब यदि देवगुरु बृहस्पतिको महादशा चल्दैछ भने तपाईँ मानी, ध्यानी, ज्ञानी, धर्मकर्ममा एकदम तपाईँ लाग्नुहुन्छ क्या, तपाईँको स्वभावमा आफै उत्पन्न हुन्छ स्वभाव। अनि यदि तपाईँको शनिदेवको महादशा चल्दैछ भने तपाईँमा अलिकति दुःखपन पनि आउँछ र तपाईँ एकदम मेहनत गर्न सिकाउँछन् क्या शनिदेवले, तपाईँ धेरै कडाभन्दा कडा मेहनत गर्नुहुन्छ। अब बुधदेवको चल्दैछ भने तपाईँ एकदमै बाणीमा बोल्नमा चतुर, तपाईँको त्यस्तो समय रहन्छ, आय आर्जन पनि तपाईँको राम्रो हुन्छ क्या। अनि यदि शुक्रदेव हुनुहुन्छ भने तपाईँले समस्त भोगविलासको सामानहरू सुख सुविधा प्राप्त गर्नुहुन्छ। सूर्यदेवको महादशा चल्दैछ भने तपाईँ एकदम लग्जरियस लाइफ जीवनमा पाउनुहुन्छ, प्रसन्नता, तपाईँले सम्पूर्ण सुख भनेको शुक्रकै महादशामा पाउनुहुन्छ। अनि अब केतुको दशा चल्दैछ भने तपाईँलाई एउटा विरक्तिपन, अलगाव, एउटा जीवनको एकदम विरक्तिपन के नैराश्यता चाहिँ तपाईँलाई प्राप्त गर्नुहुन्छ केतुदेवको महादशामा। यसरी महादशा अनुसार त्यो ग्रहको स्वामी हुनुहुन्छ, उसको कारक तत्त्व अनुसार तपाईँले फल पनि अवश्य प्राप्त गर्नुहुन्छ। फेरि मैले भनेको छु, चन्द्रमालाई तपाईँले ग्रहले प्रभाव पार्ने भएको हुनाले चन्द्रमा तपाईँले स्ट्रङ पार्नुभयो भने तपाईँले यी महादशा पनि सजिलै कटाउन सक्नुहुन्छ। हवस् त, नमस्कार।